अब हामी तपाईहरूलाई सेल्फ क्वारेन्टाइन भनेको के हो, के के पालना गर्नुपर्छ, नियमहरू के हुन्, यसको बारेमा थोरै बताउन गइरहेका छौँ। कोरोना भाइरस कोभिड-19 को प्रकोप यति बेला विश्वव्यापी बनेको छ। कोभिड-19 को सङ्क्रमणबाट विश्वमा 10,000 बढीको मृत्यु भइसकेको छ भने 2.5 लाख मानिस सङ्क्रमित छन्। अहिलेसम्म कोरोनाको महामारी नफैलिएको नेपालमा कोरोना रोकथामका लागि सरकारले विभिन्न निर्देशन र सतर्कता उपायहरू तय गरेको छ। जस अनुसार सरकारले तेस्रो मुलुकबाट फर्कने नेपालीहरूले पनि सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने भनेको छ। कोभिड-19 प्रभावित देशहरूबाट विगत 14 दिनमा यात्रा गरी नेपाल आएका व्यक्तिहरू र कोभिड-19 सङ्क्रमित व्यक्तिहरूको नजिकको सम्पर्कमा आएका व्यक्तिहरू समेत सेल्फ क्वारेन्टाइनमा बस्नुपर्नेछ, जसका लागि सरकारले नियम बनाएको छ। यस्ता छन् सेल्फ क्वारेन्टाइनका नियमहरू। म पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्नेछु र यो सम्भव नभएमा छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटर दूरी राख्नेछु। म छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्नेछु र यदि यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्नेछु। म आफू बस्ने कोठा आफै सफा गर्नेछु। म घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा, शौचालयमा मेरो आवत जावतलाई सीमित गर्नेछु। यी साझा ठाउँहरूमा पर्याप्त भेन्टिलेसन भएको वा झ्याल खुला रहने अवस्थाको सुनिश्चित गर्नेछु। म स्वास्थ्य संस्था जाने बाहेक अन्य कामको लागि घर बाहिर जाँदिनँ। म काममा, विद्यालय वा सार्वजनिक क्षेत्रहरूमा जाँदिनँ र सार्वजनिक यातायातको प्रयोग गर्दिनँ। म नियमित रूपमा आफ्नो हात साबुन र पानीले मिची मिची 20 सेकेन्डसम्म धुनेछु वा हात सफा राख्न अल्कोहलयुक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्नेछु। म हात नधोई मेरा आँखा, नाक र मुख छुनबाट जोगिनेछु। मैले प्रयोग गर्ने गिलास, कप, खाना खान प्रयोग गर्ने भाँडा, तौलिया र रुमाल, ओछ्यान वा अन्य सामानहरू घरका अन्य व्यक्तिहरूसँग साझा प्रयोग गर्दिनँ। प्रयोग गरेपछि यी सामानहरू म साबुन र पानीले सफासँग धुनेछु। म अन्य व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कलाई कम गर्न सक्दो प्रयास गर्नेछु। यदि अन्य व्यक्तिसँगको सम्पर्कमा आउनु पर्दा म कम्तीमा 1 मिटर 3 फिटको दूरी राख्नेछु र अर्को व्यक्तिसँग एउटै कोठामा हुँदा र स्वास्थ्य संस्था जाँदा मास्क लगाउनेछु। खोक्दा वा हाच्छिउँ गर्दा म मेरो मुख र नाकलाई टिस्यु, रुमाल वा कुहिनोले छोप्नेछु। म आफ्नो कोठाबाट प्रयोग गरिएको टिस्यु, रुमाल, मास्क र अन्य चिजहरू छुट्टै फोहोर फाल्ने ठाउँमा फाल्नेछु र फालेपछि तुरुन्तै कम्तीमा 20 सेकेन्डसम्म आफ्ना हातहरू साबुन र पानीले मिची मिची धुनेछु। रुमाल वा पुनः प्रयोग गर्ने कपडा साबुन र पानीले सफासँग धुनेछु र यसलाई घाममा राम्ररी सुकाएपछि मात्र प्रयोग गर्नेछु। म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त निर्देशनहरूको पालना गर्नेछु र आवश्यक सहयोगको लागि सधैँ तयार रहनेछु। म क्वारेन्टाइनमा रहँदा आफ्नो शरीरको तापक्रम दैनिक एकपटक जाँच्नेछु र दिइएको फारमको रेकर्ड गर्नेछु। मलाई दिइएको निर्देशनअनुसार 14 दिनसम्म मेरो दैनिक स्वास्थ्य स्थितिबारे तोकिएको स्वास्थ्य निकायमा जानकारी दिनेछु। कुनै पनि स्वास्थ्य समस्या देखिएको खण्डमा वा क्वारेन्टाइनमा बस्दा अन्य केही समस्याहरू भएमा तोकिएको स्वास्थ्य निकायबाट प्राप्त निर्देशनहरू अनुरूप गर्नेछु। म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पूर्व अनुमति बिना क्वारेन्टाइन स्थानभन्दा बाहिर यात्रा गर्ने छैन। मैले दिएका माथि उल्लेखित विवरणहरू पूर्ण रूपमा सही छन् र गलत वा अपूर्ण विवरणको कारण उत्पन्न हुने कुनै पनि समस्याको लागि म स्वयं जिम्मेवार हुनेछु भन्ने कुरा घोषणा गर्दछु।